Hello guys, welcome back to my YouTube channel. Welcome to my mukbang video. आज फेरि म हजुरहरूमाझ नयाँ भिडियो लिएर आएको छु। आजको मेरो खानामा स्पेसल यहाँनिर लोकल कुखुराको झोल ग्रेभी लिएको छु। थोरै मुलाको अचार, त्यहाँबाट देख्दैन खासै मुलाको अचार छ, यहाँ मुलाको थेबे छ, यहाँ मुलाको अचार, रायोको साग लिएको छु। सधैँ चाहिँ मैले मकैको ढिँडो खान्थेँ, आज चाहिँ मैले कोदोको ढिँडो लिएर आएको छु है त गाइस। ल अब ढिला नगरी सुरु गरौँ, तातो तातो खाइहाल्नुपर्छ। मासु सर्लक्क साइड लगाउँ होइन गाइस, मेरो स्टाइल यही छ। फेरि मासु साइड लगाउने, चट्ट खुर्सानी पिस्ने होइन, मिठो मिठो सरप्प गरेर हाल्नुपर्छ जाडोमा होइन। दामी छ। जाडोमा लोकल कुखुराको सुप खान धेरै मजा आउँछ। तिनवटा खुर्सानी मैले झरप्प पिस्छु। अब फर्स्ट वान यसलाई पनि दिउँ। सेकेन्ड खुर्सानी धेरै छ, आज तिनवटा मैले यतिकै लिएको छु यहाँनिर डल्ले खुर्सानी। अनि मेरो मुलाको थेबेमा पनि खुर्सानी छ, उता साग फ्राईमा पनि एउटा खुर्सानी फ्राई गरेको छु है। तिनवटा पिस्ने हो, जतिसुकै पिरो भइरहेकोस्, मद्द भएर पिरै खानुपर्छ है। कतिखेर खुवाउँछ जस्तो भइसक्यो कोदोको ढिँडो। फेरि मैले यो लगभग लगभग एक वर्ष ग्यापमा खानु खोजेँ होला है। पहिला पहिला त खाइरहेको हो मैले। युट्युबमा चाहिँ अहिलेसम्म पनि यो कोदो ढिँडोको भिडियो ल्याएको थिइनँ, आज फर्स्ट टाइम हो मेरो। स्टार्ट गरौँ। मेरो फर्स्ट बाइट दिएँ मैले चट्ट लाएर। कोदो ढिँडो खानु मजा नै बेग्लै छ, जाडोमा चट्ट सर्दी काट्ने भन्छ क्या अरे। सरी।
पछि कालो ढेँडो। यो सागलाई म मासु मिसाउँछु अब, अलिक टेस्टी बढाउनु पर्यो। मुलाको थेबेमा टिमुर हालेको दामी छ। चिरो पनि मस्त दामी भएको छ। जाडोमा कोदो ढिँडो भनेको फेरि गर्मी चिज हो, खानु सही हुन्छ। सागमा पठाएको छ नि। हामीसँग ग्रेभी छ। थोरै ग्रेभी थपेँ मैले है।
मेरो फाइनल सट हान्छु म अब। मेरो फाइनल सट कडक हुन्छ फेरि यो। फाइनल सटमा आउँछ यहाँनिर साग, आउँछ मासुको ग्रेभी, चट्ट हालिन्छ है। अनि यहाँ आउँछ मुलाको अचार, अनि माथि आउँछ थोरै राख्ने यहाँ साइडमा। मुलाको अचार। पिरो जोड्ने भयो, खाना खायो है। फेरि अर्को भिडियोमा भेटौँला है त। आज बिदा चाहे पिरो भयो। Bye bye guys.